Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले सानो इन्क्रिमेन्ट पाएका छौँ। लगभग लगभग 4.8 अङ्कले बजार बढेको छ भने आज भोल्युम एकदमै नै ड्राई छ है। बजारलाई पनि अलिकति तिज लागेको जस्तो देखिन्छ। अलमोस्ट 4 अरबको मात्रै ट्रेडिङ भोल्युम छ। हिजो हामीले पाएका थियौँ अलमोस्ट 5.7 अरबको ट्रेडिङ भोल्युम है। आजको कम्पेरिजनमा एकदमै राम्रो ट्रेडिङ भोल्युम थियो हिजो। आज भने जम्मा 4 अङ्क बढेको छ, हिजो 21 अङ्कले बढेको थियो बजार है त। र आज पनि भोल्युम एकदमै ड्राई छ। रिसेन्ट डेजमा हामीले बजारबाट एक्सपेक्ट गरिराखेको के छ भन्दा एउटा चाहिँ अब यो गुड जोनमा आइसकेपछि होइन, एउटा राम्रो डिमान्ड जोनमा बजार आइसकेपछि भनेको यस्तो लेभलमा चाहिँ अलिकति लिक्विडिटी मजाले आओस्, यस्तो लेभलमा चाहिँ बाइङ प्रेसर्सहरू गुड आओस्, ओभरअल सेन्टिमेन्ट राम्रो बनोस्, रिटेलरहरूमा, ट्रेडरहरूमा, इन्भेस्टरहरूमा, अपरेटरहरू सबै सेगमेन्टको मान्छेहरूमा चाहिँ यो लेभलमा आएपछि चाहिँ हामीले सर्टन लेभलमा इन्जोय गर्नुपर्छ है जस्तो चाहिँ ओभरअल सेन्टिमेन्ट क्रिएट भयो भने होइन गुड मोमेन्टम क्यारी गरेर जाने हो बजारले है। So overall good momentum carry गर्नको लागि सर्ट पिरियड अफ टाइममा हामीले हेर्ने भने 2830सम्मको एउटा क्विक रेसिस्टेन्स, एउटा क्विक बाउन्स हुनसक्छ। यस्तै ड्राई भोल्युम आएर यहाँ लेभलमा चाहिँ रिजेक्सन देखिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले क्यास म्यानेज पनि गर्नुपर्छ र अनि नेक्स्ट डिपको लागि चाहिँ हामीले वेट गर्नुपर्छ है त। सो आजको भिडियोमा हामी हजुरहरूको क्वेरिजहरू सँगसँगै इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिस्कस गर्नेछौँ होइन। मार्केटले आफ्नो जुन सपोर्टको एरिया छ, आफ्नो डिमान्ड जोन छ, त्यहाँ चाहिँ अलिकति रियाक्सन्सहरू दिइराखेकै हामीले नर्मली पाइराखेका छौँ र इन्डिकेटर्सहरूमा के कस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्न सकिन्छ त्यसकै बारेमा पनि हामी आज डिस्कस गर्नेछौँ है त। ल, यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने हजुरहरूले चाहिँ हामीलाई यहाँनिर मजाले कमेन्ट गरेर आफ्नो क्वेरिजहरू चाहिँ सोध्न सक्नुहुनेछ है त। ल, अब बजारलाई हामी आवरली टाइम फ्रेममा कस्तो छ हेरौँ है त। ल, आवरली टाइम फ्रेममा हामीले नेप्सेको अहिलेको प्रेजेन्ट मोमेन्टम ट्र्याक गर्छौँ भने के छ भन्दाखेरि बजार एउटा गुड साइडवेज मोमेन्टममा बस्यो, त्यसपछि एउटा म्यासिभ राइज आयो होइन। ओभरअल पोलिसिजहरू पनि राम्रो भयो, लिक्विडिटी पनि एकदमै राम्रो, स्टिल पनि ब्याज दरहरू सिमिलर लेभलमा छ, लोवर रेटमै छ होइन। अब सेयर लोन लिने मान्छेहरू पनि बढिराख्नु भएको छ, लोन इजिली पाइराखिएको छ। सो सबै होइन बाहिरको हामीले एक्सटर्नल फ्याक्टरहरू जे जे छ तिनीहरूलाई हेर्ने हो भने चाहिँ सबै कुराहरू अहिले पोजिटिभ नै देखिन्छ होइन। एउटै वेमा अलाइन भएर चाहिँ अगाडि बढिराखेकै हामीले पाइराखेका छौँ है त। सो ओभरअल अहिलेको प्रेजेन्ट कन्डिसनमा आउने टाइम फ्रेममा पनि बजार एउटा राम्रो डिमान्ड जोनमा आइसकेको छ। अब यो राम्रो डिमान्ड जोनमा आइसकेपछि बजारले चाहिँ रेसिस्टेन्स लेभललाई चाहिँ कतातिर चाहिँ अहिले मेन्टेन गरेर चल्छ भन्दाखेरि यो लेभल भनेको अहिलेको लागि हाम्रो इन्स्ट्यान्ट क्विक रेसिस्टेन्स लेभल हुन्छ र यही लेभलबाट बाउन्स गर्दा यदि बजारले 2825 30को एरियातिर चाहिँ मोमेन्टम क्यारी गर्न सक्दैन, यतैबाट ठुलो सेलिङ प्रेसर्सहरू जेनेरेट हुन थाल्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले क्यास म्यानेजमेन्टको लागि पनि सोच्नुपर्छ। सो हजुरहरूले याद गर्नु होला है त। ल, अब हामी डेली टाइम फ्रेम हेर्नतिर लागौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो एडभाइजरी कन्सल्टेसन्स चाहिँ लिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है त। सो हजुरहरूको केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर हामीसँग एडभाइजरीको लागि चाहिँ कन्ट्याक्ट गर्न मिल्छ हजुरहरूले है। ल, अब डेली टाइम फ्रेममा के छ मार्केटको मोमेन्टम हामीले ट्र्याक गरौँ है त। ल, डेली टाइम फ्रेममा हामीले मार्केटको मोमेन्टम प्रेजेन्टली कुरा गर्ने हो भने के छ भने मार्केट साइडवेजमा थियो, त्यसपछि एउटा बाउन्स गएको छ, डिमान्ड जोन 1मा आयो, केही पनि मेजर रियाक्सन दिएन, ट्राई गरेको, ट्राई नगरेको होइन है। 2830देखि लगभग लगभग 2900सम्म ट्राई गर्यो, त्यसपछि सस्टेन हुन सकेन, त्यसपछि कहाँ आयो, सिधै एउटा मेजर डिमान्ड जोनमा आएको छ। अब स्टिल पनि त्यो लेभलको बाउन्स एकैचोटि हामीले ओहो अब त बजारमा एकदमै ठुलै ऱ्याली आउने भयो भन्ने खालको एक्सपेक्टेसन स्टिल पनि बनाउनु हुँदैन, किनभने भोल्युम अलिकति ड्राई छ है। अब भोल्युम चाहिँ अलिकति गुड नै चाहिन्छ बजारमा एउटा मोमेन्टम क्यारी गर्नको लागि है। जस्तै यो बेलामा हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, 8-9 अरबको ट्रेडिङ भोल्युम आइराखेको थियो, एकदम ऱ्यापिड 10 अरब 12 अरब हुँदै होइन 20-22सम्म पनि त्यसरी माथिल्लो लेभलको भोल्युमहरू आउनु थाल्यो। त्यसपछि नै बजारले एउटा ऱ्यापिड लयमा अगाडि बढिराखेको थियो। सो भोल्युम एकदमै नेसेसरी छ, राम्रो भोल्युम आएर सस्टेन दिन्छ भने चाहिँ यस्तो पोजिसन्समा चाहिँ हजुरहरूले चाहिँ किन्न पनि सक्नुहुन्छ आफ्नो स्टकहरू फिल्टर गरेर है त। अब के छ त हाम्रो डेली टाइम फ्रेममा हेरौँ हामीले इन्डिकेटर्सहरूले के देखाइराखेको छ त है। ल, इन्डिकेटर्सहरूमा हेर्ने भने आरएसआई 43 को लेभलमा छ, एग्रेसिभ बाइङको लागि एकदमै सर्ट टर्मको लागि त्यस्तो मेजर सेन्टिमेन्ट स्टिल बनाइसकेको छैन। अनब्यालेन्स भोल्युम हामीले ट्राई गर्ने भने साइडवेज मोमेन्टम डाउन ट्रेन्ड नै छ स्टिल भोल्युममा है, त्यो लेभलको लिक्विडिटी छैन भन्ने कुराहरू त हामीले देखिराखेकै छौँ है। ल, अब एउटा अलिकति पोजिटिभ हुन सक्ने फ्याक्टर भनेको इन्डिकेटरलाई मात्रै हेर्दा क्विक चाहिँ मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा चाहिँ बिस्तारै बिस्तारै यो नेगेटिभ हिस्टोग्राम जुन छ यो चाहिँ फेड आउट हुँदै पनि गइराखेको छ, घट्दै घट्दै गइराखेको छ। भनेपछि होपफुल्ली हामी अब 2800 आसपासको लेभलको ब्रेकआउट हुन्छ भने चाहिँ इन्डिकेटर्सहरूले पनि बाइङ सिग्नल दिन थाल्छन्। सो 2800को लेभलको ब्रेकआउट हुँदाखेरि राम्रो भोल्युम आउँछ, गुड बाइङ प्रेसर्सहरू जेनेरेट हुन्छ भने चाहिँ यति ठुलो एम्पल ग्याप हामीसँग यहाँ छ, त्यो ग्यापलाई चाहिँ हेरेर चाहिँ हजुरहरूले बाइङको लागि पनि एउटा पोजिसन चाहिँ सेट गर्न सक्नुहुन्छ है त। ल अब अर्को के छ त हाम्रो इन्डिकेटर्सकै पर्सपेक्टिभबाट हेर्दाखेरि हामी 20 दिनको मुभिङ एभरेजलाई हेरौँ है। यो जुन येल्लो हजुरहरूले लाइन देखिरहनु भएको छ यो 20 दिनको मुभिङ एभरेज है। सो सर्ट टर्म पर्सपेक्टिभबाट हामीले सधैँ कुरा गर्दा जब जब बजार 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ है त्यति बेला अलिकति ऱ्यापिड र्यालीहरू आउन सक्छ। जस्तै यो बेला हेर्नु त होइन, 20 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेको थियो, एउटा राम्रो र्याली हामीले देख्यौँ होइन। यो बेला पनि 20 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्यो, राम्रो र्याली पायौँ हामीले होइन। अब यो बेला त म्यासिभै ब्रेकआउट थियो, त्यसपछि ठुलो र्याली आयो होइन त। सो यो पालि पनि इफ बजारले चाहिँ 2800देखि 2830 है ओभरअल एउटा राउन्ड अफ फिगर हेर्दाखेरि यो लेभलको चाहिँ ब्रेकआउट दिन्छ भने हाम्रो लागि एकदमै राम्रो सेन्टिमेन्टहरू बन्न सक्छ। सो एडिसन्सको लागि त्यो अवस्थामा चाहिँ मजाले हामीले सोच्न पनि सकिन्छ इन्डिकेटरकै पर्सपेक्टिभबाट हेर्ने हो भने पनि। र अर्को हामीले सुपर ट्रेन्ड 10:2 को रेसियो एकदमै क्विक इन्डिकेसन आउँछ 10:2 को रेसियोबाट होइन, त्यो हेर्ने हो भने पनि 2820देखि 30कै एरिया एउटा राउन्ड अफ फिगर चाहिँ हामीले समातेर अगाडि बढ्न मिल्छ है त। र अब हाइकेनेसी क्यान्डलस्टिक के छ ल, आज हरियो भएको रहेछ है after a very long time है। हाइकेनेसीमा हामीले हेर्ने हो भने आफ्टर कति दिन भन्दाखेरि लगभग हामीले यहाँनिर हेरौँ है, ल अलमोस्ट आफ्टर 25 डेज है, ट्रेडिङ डेज चाहिँ कुरा नगरौँ, जम्मा 16 दिनको हो होइन। आफ्टर अलमोस्ट एक महिनाको टाइम फ्रेम पछि चाहिँ आज फाइनल्ली हाइकेनेसी क्यान्डलस्टिकमा हामीले हरियो सिग्नल्स चाहिँ पाएका छौँ। अब इफ होइन यही 2780 to 90 को रिजन राउन्ड अफ फिगरमा सबै इन्डिकेटरहरूमा तपाईँहरूले मिनिमम 2800 को एउटा सेन्टिमेन्टल जोन पनि हो, त्यो सेट गर्दाखेरि बेटर देखिन्छ। 2800 को लेभललाई राम्रो भोल्युमले चाहिँ ब्रेकआउट दिन्छ भने हामी अलिकति होपफुल चाहिँ हुन सकिन्छ कि बजारले एउटा क्विक र्याली दिन सक्छ है भन्ने कुरा है त। सो आज चाहिँ हाइकेनेसीले आफ्टर 25 डेज चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको रहेछ या एउटा ग्रिन क्यान्डलस्टिकको फर्मेसन दिएको रहेछ भन्न मिल्छ। अब यसमा पनि अलिकति माथिल्लो रिजनको यो होइन यहाँनिर विक छ, एउटा स्याडो फर्मेसन भएको छ 2775 आसपासको, यो लेभलको ब्रेक गर्ने हो भने अझै हामी पोजिटिभ हुन सक्ने चाहिँ देखिन्छ भोलि अपकमिङ डेजहरूमा है त। सो ओभरअल सेन्टिमेन्ट्स ठिकै छ, एग्रेसिभ इन्ट्री ओहो अब किन्नै पाइँदैन भन्ने खाले इन्ट्री नगर्ने, आफूले देखेको पोटेन्सियल लागेको स्टकहरूमा चाहिँ हजुरहरूले हेर्न चाहिँ सक्नुहुन्छ है मजाले। ल अब हजुरहरूको स्टक क्वेरिजहरू पनि हेरौँला हामी होइन। आज अब मार्केटको के भएको छ दिनभरि हेरौँ है त। आज 4-5 अङ्कले मार्केट बढेको छ होइन, त्यो मध्ये पनि सबैभन्दा धेरै बढ्ने भनेको आज पनि अदर सेक्टरै होला। एनआरआइसी एचआरएल राम्रो भोल्युम आएर बढेको छ होइन। एचआरएलमा कति 21 करोड जतिको भोल्युम थियो भने एनआरआइसीमा त अलमोस्ट 49 CR को ट्रेडिङ भोल्युम थियो। अब इन्डेक्सकै कुरा गर्ने भने bank, development bank, finance, hotel, hydro power सबै बढेको देखिन्छ अलिअलि भए पनि भने इन्भेस्टमेन्ट सेक्टर घटेको छ, म्यानुफ्याक्चरिङ घटेको छ, माइक्रो फाइनेन्स घटेको छ र नन लाइफ इन्सुरेन्स घटेको छ। आज सबैभन्दा धेरै बढेको 1.42% ले चाहिँ अदर सेक्टर नै देखिन्छ। आज युनिलिभरमा केही पनि चेन्जेसहरू हामीले पाएनौँ। 149 स्टकमा ड्रप छ भने 101 स्टकले चाहिँ कमाएका छन् है त। ल टप 10 गेनर्समा के छ, बिएचसिएलमा 10%, Nepal Republic Media 8.6, NABBC 7.2, सिवाइसिएलमा 4.5%, जिएमएलआईमा 3.7, एसएमएचमा 3.62 है, ट्रेड टावर, बिपिसिएल, त्यसपछि एनआरआइसी लगायतका स्टकहरूमा आज मजाकै मोमेन्टम हामीले पाएका छौँ। टप 10 लुजर्समा जाने हो भने के छ भन्दाखेरि नदेप लघुवित्त 3%, पिएचसिएल 2.5, विजय लघुवित्त 2.4, एनएमएफबिएस 2.4 होइन, युएनएलबी 2.29 र बिएनएलमा 2% को हामीले ड्रप पाएका छौँ आज। टप 10 टर्नओभरको कुरा गर्ने हो भने आज एनआरआइसी 48, 49 CR है, एचआरएलमा 21, एनआरएनमा अलमोस्ट 20, एचडिएल 16, बिपिसिएल 14 करोड, Nepal Republic Media 10 CR, pure इनर्जीमा पनि 10 CR, केपिसिएल 8.5, एसकेबिबिएल 8.5 र एभरेस्ट ब्याङ्कमा 8.2 CR को चाहिँ आज ओभरअल ट्रेडिङ भोल्युम हामीले पाएका छौँ है त। ल न्युज के छ भन्दा मार्केट बढेको छ आज थोरै भने रकम चाहिँ मजाले नै घटेको छ कारोबार रकमको कुरा गर्नुपर्दा है। ओके, डिभिडेन्डको कुरा छ, अरू भनेको नर्मल छ है। ल केही पनि त्यस्तो हामीले मेजर चेन्जेस पाइनौँ। ल अब ब्रोकरको आजको बाइङ सेलिङ के छ, आज ठुलो सेलिङ छ। NASA securities broker number 58बाट है त। सो 58ले के बेचेको छ हामी त्यो कुरालाई ट्र्याक गरौँ। त्यसपछि हाम्रो 45मा नर्मलै छ तर सेलिङै स्लाइटली धेरै छ है। सो 45लाई पनि ट्र्याक गरौँ। 42को बाइङ धेरै छ, भिजन सेक्युरिटिज नर्मल छ, अरूमा पनि नर्मल छ। भिरकुटी 55ले अलिकति किनेको छ, एनआरआइसी हुनसक्छ है, हेरौँ के छ। Arya Tara investment online Nepal stock house private limited 14मा पनि सानो सेलिङ छ। ल आज चारवटा ब्रोकर हेरौँ, 58, 45, 55, 14 है त। के छ अहिलेको अवस्था ब्रोकरको ट्रेड समरीमा जाउँ। 58लाई हेरौँ हामीले के छ। ल 58लाई हेर्ने भने एनआरएनकै म्याचिङ छ यताउता, केपिसिएलको सेलिङ छ, एफएमडिबिएलको बाइङ छ, मेजर चेन्जेस देखाएन। 45 नम्बरको के छ, एभरेस्ट ब्याङ्कमा बाइङ रहेछ आज है, अनि एचडिएल बेचेको छ, एनआरआइसी बेचेको छ अलिकति है। 55ले के छ ल, 55ले चाहिँ एनआरआइसी आज किनेको छ, 10 करोडको किनेको छ, लगभग 5 करोडको बेचेको छ है। 14 नम्बरले के गरेको छ भन्दा यसको नि अलिअलि सेलिङ थियो आज। ओके, एनजिपिएल, एनआरएन, ग्लोबल आइमी जस्ता स्टकहरू अलिअलि बेचेको छ है। ल अब तपाईँहरूको स्टक होल्डिङहरू केही हेर्नु छ भने अहिले हामी हेरौँला है। आज हामी 3 मन्थ्सको टाइम फ्रेममा जज गर्छौँ र यदि तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो लिन चाहनुहुन्छ भने हजुरहरूले डिस्काउन्टेड रेटमा हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ मजाले लिन सक्नुहुन्छ है त। सो smartwealthpro.com गएर हजुरहरूले मजाले हेर्न चाहिँ सक्नुहुन्छ। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यही हेर्नतर्फ नै लागौँ है त। ल न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्समै जाउँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ल अब हामी टपबाट स्टार्ट गरौँ। एनएचपिसीको टार्गेट भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। ल एनएचपिसीको लागि तपाईँले एकदमै सर्ट टर्मको लागि हेर्नुभएको हो भने चाहिँ यो स्टकमा 225देखि 30सम्मको तपाईँको टार्गेट सेट गर्न सकिन्छ है त। नबिलको भन्नुभएको छ, नबिल ब्याङ्कमा, Nabil bank fundamental very good stock है, टेक्निकली पनि राम्रो टेस्ट गरेको छ यो स्टकले। 540को टार्गेट 1, 560को टार्गेट 2 सर्ट टर्मको लागि। ल एसपिआइएलको टार्गेट र होल्डिङ, ल एसपिआइएलको के छ, 860देखि 80को टार्गेट राख्न मिल्छ यसमा है। र 65को छ 1,05,000 किता है त। एमएनबिबिएल र एचआरएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एमएनबिबिएलमा के छ हेरौँ हामीले। ल एमएनबिबिएलको के छ, साइडवेज मोमेन्टम ठिक छ, 430को स्टप लस राख्नु पर्यो, 460को टार्गेट 1, 500को तपाईँको लागि यसको टार्गेट 2 है त। हिमालयन रिइन्सुरेन्समा के छ भन्दाखेरि अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्ने भने इफ 1020को लेभलभन्दा माथिको सस्टेन राम्रो भोल्युमले आउँछ भने 1100को इजी टार्गेट छ। एमएनबिबिएल ओके सेम क्वेसन है। नमस्कार सर, एसबिआई र एनएलआइसिएलको, ओके एनएलआइसिएल र एसबिएल। ल एनएलआइसिएल फन्डामेन्टल ठिक छ, स्टक नराम्रो छैन है। नेसनल लाइफ इन्सुरेन्स अहिलेको लागि हाम्रो के छ पोजिसन ठिक छ, ट्रेन्ड लाइनको सपोर्ट आसपास छ। टार्गेट 1 630, टार्गेट 2 680को राख्न मिल्छ हजुरले है। एसबिआईको लागि अब स्टप लस भन्नुभएको छ 370को बन्छ भने 440सम्मको तपाईँको टार्गेट छ है। युएलबिएसएलको बाई छ ब्रोकर होल्डिङ भन्नुभएको छ युएलबिएसएल। ल उपकार लघुवित्त 38 नम्बरसँग छ, 34,066को 19,000 किता है। नमस्ते सर, एनआरआइसी होल्ड कि सेल भन्नुभएको छ। एनआरआइसीको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा चाहिँ अब रिस्क टेकर हो भने 1630भन्दा माथि बसुन्जेल you can hold है। रेगुलर होल्ड भ्युअर एफएमडिबिएलको स्टप लस लगाऊँ कि होल्ड गरौँ भन्नुभएको रहेछ। ल एफएमडिबिएलको लागि अब एउटा बाउन्स कुरेर एक्जिट गर्दा बेटर है। यो लेभल भनेको ठ्याक्कै एउटा रिट्रेसमेन्टको लेभलमा आएको छ। इफ यो रिट्रेसमेन्ट सक्सेसफुल्ली यहाँबाट बाउन्स हुने हो भने नर्मलमा 910देखि 20 हो तपाईँको है, त्यो लेभललाई चाहिँ सस्टेन गर्ने भने 980सम्म जान सक्छ, त्यस बेला मिलाउनु होला है त। गुड इभिनिङ सर, एमइएचएल र सिएलआईको एनालाइसिस प्लिज भन्नुभएको छ। एमइएचएलमा 500को टार्गेट हुन्छ है तपाईँको एकदमै क्विक सर्ट टर्मको लागि चाहिँ। सिएलआईमा 520को टार्गेट बन्छ, ट्रेडर हो भने 450को स्टप लस है त। एलबिबिएल एलइसीको सेल टार्गेट भनिदिनु, thank you भन्नुभएको रहेछ है। ल एलबिबिएलको लागि 580देखि लगभग 95सम्म बन्छ तपाईँको टार्गेट 1 चाहिँ यो स्टकमा। र एलइसीको कुरा गर्नुहुन्छ भने एलइसी अहिले साइडवेजमा बसिराखेको छ है, 240 250को लेभल हो टार्गेट 1 भने 300को चाहिँ टार्गेट 2 है। टार्गेट 1 नै यही हो क्या यसको, त्यही भएर मेजर टार्गेट नै छैन अहिलेलाई। यो लेभलको क्लियर ब्रेकआउट एउटा राउन्ड अफ फिगर 260को समात्दा हुन्छ, त्यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ राम्रै पोजिसन यसले तपाईँहरूलाई दिन सक्छ है।
ल, उपकारको मैले माथि मेन्सन गरिदिइहालेँ होइन। राई रुद्र सिंहजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। पूर्णबहादुरजीहरूलाई पनि thank you so much है। एमएमकेजिएल र सिबिबिएल। ल, सिबिबिएलमा के छ? सिबिबिएलमा त्यही हो, 1125देखि 30 है। र माथिल्लो मैलुङमा चाहिँ 630देखि, सरी, 650देखि 55को टार्गेट वान छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एसआइपी दुईवटा स्टक भनिदिनुहोस् न भन्नुभएको छ। हामी यहाँ स्टक सजेसन नै दिँदैनौँ है। सो स्टक सजेसन्सको लागि केही पनि क्वेरिजहरूको लागि छ भने चाहिँ यहाँनिर हजुरहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टक सजेसन्स हामीले दिँदैनौँ है इन्डिभिजुअल्ली चाहिँ। Thank you so much sir. TTL Sanbi एसबिआईको भनिदिनु न भन्नुभएको छ। ल, ट्रेड टावरको लागि तपाईँको के छ भन्दाखेरि अहिलेको टार्गेट वान भनेको है 915 छ। सानबीमा के छ? सानबीमा 740 छ है। अर्को के भन्नुभएको छ भन्दा एसबिआई, यसको मैले मेन्सन गरिहालेँ। अबको बाइले लस बेहोर्न नपर्ला नि है सर भन्नुभएको छ। यस्तो हो, अब त्यो लेभलको कन्फिडेन्ट आउनलाई तपाईँको अब स्टक वाइज पनि एउटा डिपेन्ड भइ नै हाल्यो। अर्को भनेको भोल्युम हो, भोल्युमले त्यो लेभलको कन्फिडेन्स स्टिल दिएको छैन। जस क्यालकुलेटेड रिस्कमै बाई गर्ने, किन एग्रेसिभ जम्प गर्नु होइन, मजाले क्यालकुलेटेड रिस्कमा होइन। तपाईँले अब किन्न लाग्नु भएको छ भने मजाले किन्ने, 20%, 30%, 40% गर्दै नेगोसिएट गर्दै गर्दै एड गर्ने, बार्गेन गर्दै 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 किन्ने, लगभग सकेसम्म लो प्राइसमा हेर्दा राम्रो है। जिएलएच एलइसीको त मैले हेरिहालेको थिएँ अघि होइन, त्यही पनि एकचोटि हेरिदिउँ ल। ल, एलइसीको के छ भन्दा 67को होल्डिङ छ है। अनि जिएलएचमा के छ? जिएलएचमा चाहिँ कसको छ भन्दाखेरि 36को छ, 1,23,000 है। अघि एलइसीमा चाहिँ हाम्रो एचआइडिसिएलको आयो जस्तो छ होइन। ल, एलइसीमा चाहिँ 58को छ है, अलमोस्ट 11,30,000 किता छ है त। सर नमस्कार, आरएसडिसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। आरएसडिसीको के छ कुरा हेरौँ। आरएसडिसीको अहिलेको अब प्रेजेन्ट कन्डिसनमा 630को स्टप लस हो, 760को टार्गेट वान भन्छ तपाईँलाई है। जेबिएलबीले कति पर्सेन्टेज डिभिडेन्ड, यसले तपाईँलाई 25 पर्सेन्टेजसम्म दिन सक्छ चाह्यो भने है। प्रभु ब्याङ्कको हेरिदिनु न भन्नुभएको छ। प्रभु ब्याङ्कमा के छ अहिलेको अवस्था भन्दाखेरि, ल प्रभु ब्याङ्कको अहिलेको प्रेजेन्ट कन्डिसन चाहिँ हामीले हेर्ने भने 195को स्टप लसमा 240को टार्गेट है। शिशिर सूर्यवंशीजी, thank you so much for love reactions. Bhupendra श्रेष्ठजीहरूलाई पनि thank you so much for love reactions है त। ल, thank you so much everyone for so much love and support है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई हजुरहरू सबैजनाले लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो सोसियल मिडियाको लिङ्कहरू छ है, हाम्रो इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा यदि हजुरहरूले फलो गर्नुभएको छैन भने चाहिँ यहाँ रेगुलरली अपडेट्सहरू आइराखेको हुन्छ, हजुरहरूले फलो पनि गर्नुहोला। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ, कन्सल्ट गर्न चाहनुहुन्छ, केही एडभाइसेसहरू लिन चाहनुहुन्छ भने 9813970059मा you can contact us है त। Happy trading everyone.